जन्मपछि मृत्यु अटल सत्य हो, तर पनि हाम्री आमा अझै धेरै वर्ष बाँचिरहनुहोस् भन्ने कामना छ यो परिवारको। हो, जिउँदो भगवानको कुरा गरिरहेको छु आज म तपाईँहरू माझमा। 104 वर्षमा प्रवेश गर्नुभएकी आमा गङ्गामाया थापाको जन्मोत्सवले जीवनभरिको प्रेम, आशीर्वाद र परिवारको महत्त्वबारे ठूलो सन्देश दिएको छ। झापा मेचीनगर 7 निवासी 8 छोराछोरी र 135 जना नाति नातिनाकी धनी आमा गङ्गामायाको अनुहार आज खुसीले झलमल्ल बलेको थियो। आफ्नो सम्पूर्ण परिवारलाई वरिपरि देख्दा उहाँलाई मृत्यु पनि टाढा टाढा भागे जस्तो लागिरहेको थियो। सन्तानहरू आफ्नी आमाको 104औं जन्मोत्सव मनाइरहँदाखेरि सबैको मुखमा एउटै कामना थियो, भगवान हामीलाई अझै धेरै वर्षसम्म आमाको दर्शन गर्न पाइराखौँ। आमाले नै हामीलाई बिना शर्त निस्वार्थ प्रेमको अन्तर्निहित आपूर्ति दिनुहुन्छ। सन्तानभन्दा ठुलो आमा बुवाको लागि केही हुँदैन। आफ्ना सन्तानका लागि उहाँहरूले धेरै त्याग गर्नुहुन्छ। भगवानलाई हामीले देखेका छैनौँ, तर जिउँदो भगवान भनेकै आमा बुवा हुन् भन्ने प्रमाण हामी यहाँहरूमाझमा सम्प्रेषण गर्दैछौँ। हामी तपाईँहरू सामु जिउँदो भगवान आमा गङ्गामायालाई देखाउँदैछौँ। धेरै माया, सम्मान र आशीर्वादसहित स्वीकार्नुहोस् यो भिडियो।
हजुर।
ढोक गरेँ। आज तपाईँको अगाडि होइन धेरैजना नाति नातिना हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, सँगै हुनुहुन्छ, देख्दै हुनुहुन्छ नि होइन? सबैजनालाई वरिपरि देख्दै हुनुहुन्छ नि होइन?
त्यस्तै देख्छु, नाति नातिना छोरा छोरी सबै।
तपाईँ 104 वर्ष लाग्नुभयो आज।
म 105 वर्ष, 5 4।
4 वर्ष लाग्नुभयो। छोराछोरी नाति नातिना 7जना छोराछोरी, 130 जना भन्दा बढी नाति नातिना, सबैलाई नि आशिक दिनु न।
आशिष सबैलाई दिएको छ हजुर, सबै गरी पनि खाउन्, सन्तोषित रहन्। मेरो छोरा बुहारी सबै आएका इष्टमित्रले पनि राम्रो गरेर खाउन्, सबैसँग मिलाजुला खाउन्, बाजो जुजो कसैसँग नगरून्, लुटपिट कसैको नगरून्, दिएको मजासितले आफ्नो समिति आफूले कमाएर खाउन् परमेश्वर। मेरो आशिष सबैलाई दिएको छ हजुर, सबै गरी पनि खाउन्, सन्तोषित रहन्। मेरो छोरा बुहारी सबै आएका इष्टमित्रले पनि राम्रो गरेर खाउन्, सबैसँग मिलाजुला खाउन्, बाजो जुजो कसैसँग नगरून्, लुटपिट कसैको नगरून्, दिएको मजासितले आफ्नो समिति आफूले कमाएर खाउन् पर्ने। खुकुरी यहाँ च्याप्पो चम्चेर यसलाई निक्लै बाहिर भनेर बाहिर निक्ल्यो। के गर्छ भाइ चितुवा हो, के गर्ने विचार छ अनि थपक्क खुकुरी यसलाई काट काट भन्यो एउटाले यहाँ खुकुरी यसरी यहाँनिर रोपिरहेको, ए चितुवा छिन्ड गरी काट, दुई ज्यान छु घरमा पनि छु, दुई ज्यान छु छिन्ड गरी काट चितुवा भनेको त छुट्टा खुकुरी झिकेर हिँड्यो। जति हो आफ्ना घरमा खाए खुसी भए मेरो छोराछोरी आफ्ना घरमा अरूका गाउँ न्याउ न्याउ गर्थे, अरूका आए ए भन्छन्, यति यति दिन्छन् केटाकेटीले, त्यस्तो गर्थे।
47 48।
मेरा कसैका घर जाउन् त ओ ठुलो ठुलो बिहा बटुल गर्ला मान्छेलाई बोलाएर हामीलाई बाबुआमालाई भने हामी हिँड्यो हेरिरहन्थे, छोराछोरी मेरो अघि लाग्यो दुःख गर्नु हजुर आउँदैछ बल गरी छिरी न छिरी बतासे चलो हल्ला सालगाडी यस्तो हत्तै नगर्नु केही थिएन, अंश थिएन, अंशमा घरैमा थिएन, के दिउन् आफैले सबै थोक गर्दाखेरि अब हुँदो रहन्छ।
आउँछु बलगरी।
जति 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 बेच्दा पनि बेचेँ, कोही भुसी पालेँ, हरेक गरेँ, मकै लसुन र प्याज रोपेर मकै बोक्दा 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 राइदेउका मकै ल है बजै चार पाथीको ल्याइदियो भन्छन् कसैले, ल
अब यहाँको भन्नुभयो भने यहाँ आएपछि
आउँदैन
है बजै दुई पाथीको ल्याइदियो भन्छन्, लगेर आरू लाएँ।
अब सोच आउँदैन।
यहाँ आएपछि।
अनि त्यहाँबाट पछि मकै पाक्न थाले, ल है बजै यो मकै लिन भन्छन्।
उहिलेको सम्झेको, उहिलेको, अहिलेको त चाहिएको होइन।
लाँदै छोडाउँदै ल्याउँदै बुढा सुकाउने गरेर त्यस बेला मैले त्यो लसुन र प्याजले पनि 12 पाथीको बिउ जोडेँ। दुःखले दुःख गरेर, सुखले त्यसै पाइएन। प्याज हरेक चिज गरेर रुपियाँ पारेँ अलिकति, लसुन प्याजले मकै ल्याएँ, मकैले भाउ आयो, मकैको बेचेर पहिले खेत किनेँ 12 पाथीको बिउ।
अँ अँ उम्,
अनि त्यहाँदेखि भैँसी पालेँ, गाई पालेँ, घिउ बेचेँ, भैँसी बेचेर के के काम गरेँ, खेत किनेँ, छोराछोरीले खुवाएँ लुवाएँ, के गरेँ।
अनि हजुरआमाको काम गर्दा चाहिँ कसरी गर्नुभयो?
एउटा भैँसीमा कति भैँसी बेच्यो? भैँसी कति बेच्यो?
हजुरआमाको काम गर्दा हामी चारै भाइ सबैले आफ्नो आफ्नो घर बस्यौँ।
नै भैँसी कति बेचेको थियो? भैँसी हजुरआमाको काम गर्न गयो भैँसी।
भैँसी कति बेच्नुभयो?
बेचेको थियो नि बुवालाई ढाँटेर।
भैँसी अब कति बेच्यो बिर्सेँ मैले भैँसी त।
400मा। 400मा।
80 रुपियाँमा अनि त्यो उसले लगेको?
ए एउटा त त्यो 80 रुपियाँमा बेचेँ, एउटा 300मा बेचेँ, बाउ नभइकन बेचेँ। बा बुढा कता जान्थे, कहाँ जान्थे।
अनि त्यो 80 रुपियाँ बेचेले के के गर्नुभयो? 80 रुपियाँको
80 रुपियाँ बेचेर जग्गा अलिकति पास गरेँ, छोराछोरीलाई नुहाएँ खुवाएँ, बढाएँ नै, अरू त के गर्थेँ।
अनि अनि सासूको काम गरेको भनेको होइन, हजुरआमाको काम पनि गरेको त्यही पैसाले।
हजुरआमाको काम मैले सबै मलाई नि थोप्र्याइदिएँ। म कान्छो छोरो भने अरूले खेपेनन्, मैले खेपेँ सबै। हजुरआमाको काम गरेँ, सबै खेपेँ।
बिर्सिनु भएको छ, थुप्रो बिर्सिनु।
अब होस् आयो।
मलाई अंश पनि थिएन, थोरै थियो। खन्न हरेक लीला गरेर भैँसी जोडेँ। 400मा पनि बेचेँ, कोही कोही 50 रुपियाँमा पनि बेचेँ, हरेक पनि गरेँ। जति पैसा देख्नको लागि पैसा देखिँदैन थियो, पैसा पाइँदैन थियो भनेको बेला तिमीलाई नि दिएँ।
गौरी माता होइन,
गौरी माता मागेको थिएँ।
म कान्छी छोरी चाहिँ आमाको गौरी माता धरानको होइन।
गौरी हरेसी जान अघि छोराछोरी ढिलो भयो भनेर सासूले बुढाबुढी पठाउँथे कि, अनि पछि पछि हेर्नु त परमेश्वरी मलाई छोरी देऊ भनेपछि माता छोरी देऊ भनेपछि छोरी पनि दिएँ, चार भाइ छोरा पनि भए।
भनेको अनि मलाई दिनु भएन, अनि गौरी माता नै भयो होइन।
सातजना जम्मा जन्मे।
गौरी माता नै भए।
खुरु खुरु मेरो
गौरी माता
हलेसीमा गएर पार्वती माता छ गौरी माता दिनु भन्नुभएको अरे।
भैँसी पालेका थिए भुइँमाउ। मेरो बुढा मलाई खालि घिउ
आमा
न्यु खुवाइरहेर
घिउ खुवाएर हुर्काएको।
आमा आमा, 7 सालमा के के भयो भन्नु त?
7 सालमा के भयो र?
अँ अँ।
भाँडाकुँडा लगे, सोहोरसार पारे, सबै डाङ्गा डुङ्गा पारे, वस्तु भाउ सबै खेदिदिए।
बाख्रा लगे, लुगा लगे।
अनि ए बाबा किन यसो गऱ्यो भने ऊ त्यो छेउ घरे भन्नेले आएर अनि यो कान्छी भाउजूलाई चाहिँ नचलाऊ है, यसलाई चाहिँ यो कान्छी भाउजू यो सबैकी प्यारी छ यो भाउजू भनेपछि अनि चलाउन छोडे। मलाई राईहरूले सबैकी प्यारी यो भाउजू, यसलाई नचलाइदेऊ भनेपछि गौरी छेउको गौरीमा चाहिँ आएपछि भने त्यसो मलाई।
अनि यसो भन्नुभएको, यस्तो गरे यस्तो गरे भनेको खोइ?
यो
अनि यस्तो गरे भन्नुहुन्थ्यो नि खुकुरीले खोइ?
के
माइली जन्मेको बेला
अँ, मालदिदी जन्मिएको बेलामा के भयो?
यो लहङ्गा।
ए काङ्ग्रेसमा कान्छी लुट्न आउनेले छातीमा खुकुरी तेर्स्याए भन्नुहुन्थ्यो अरे नि त।
राईहरू आएर।
के अरे
काङ्ग्रेसमा लुट्न आउनेले छातीमा खुकुरी तेर्स्याए, मेरो एकजनाले तिनजना जाला बज्या चितुवा भनेर खेल्नुभयो अरे नि त तपाईँले।
राईहरूले त मलाई।